कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। धन्यवाद। स्वागत मन्तव्य गरिदिनु हुनको लागि चाहिँ हाम्रो यसै जिल्लाका अबिना पुलाई मगरलाई चाहिँ बोलाउन चाहन्छु।
आजको यस कार्यक्रमको सभा अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय तथा साथीहरू, मेरो तर्फबाट झोले। आजको यस नेपाल मगर सांस्कृतिक सङ्घ महोत्तरीको यस भेलामा सहभागी हुनुहुने सबै हार्दिक स्वागत गर्दै म आफ्नो छोटो भनाइ चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
नमस्कार झोले, मेरो नाम भूपेन्द्र रिखाम मगर, रौतामाई गाउँपालिका वडा नम्बर 7 उदयपुरबाट म आज चाहिँ यो महोत्तरीमा आउँदैछु, प्रदेश नम्बर 2 मा। कारण के हो भने यसरी नै हाम्रो मगरहरू चाहिँ कस्ता कस्ता रहेछन् त हाम्रो प्रदेश नम्बर 2 मा भनेर हेर्नु आएको, भेट्नु आएको र चिनजान गर्नु। साथै हामी चाहिँ एक अर्कामा चाहिँ हातेमालो गरेर चाहिँ अगाडि बढौँ भनेर चाहिँ म यहाँ हजुरहरूसँग चाहिँ केही आफ्नो दुई शब्द भन्ने मौका दिनुभएकोमा धन्यवाद। र हामी यो भेला चाहिँ किन गर्दैछौँ भन्ने कुरा चाहिँ अब हामी सबैलाई कतिलाई अलिकति उनै होला होइन। यो चाहिँ हाम्रो नेपाल मगर सङ्घ सबैभन्दा मूल संस्था। यो नेपाल मगर सङ्घभित्र चाहिँ हाम्रो कति धेरैवटा संस्थाहरू छ। नेपाल मगर महिला सङ्घ, नेपाल मगर साँस्कृतिक सङ्घ, नेपाल मगर विद्यार्थी सङ्घ, नेपाल मगर पत्रकार सङ्घ, नेपाल मगर अब युवा सङ्घ, नेपाल मगर फुटबल सङ्घ, अनेक छन्।
यो गर्नु पहिला समापन होइन। यो
त्यसमध्येको चाहिँ हाम्रो चाहिँ नेपाल मगर साँस्कृतिक सङ्घ।
लाटो होइन,
यो नेपाल मगर साँस्कृतिक सङ्घ चाहिँ आफ्नो एउटा छुट्टै विधान भएको एउटा भातृ संस्था हो।
शुभकामना शुभकामना मात्र होला
हाम्रो यो संस्था चाहिँ 2000 पहिला चाहिँ हाम्रो रोस गुमस्ता भन्ने चाहिँ मगर भाषाबाट रहेछ।
होइन, शुभकामना
सबैजनाले नबुझ्ने हुनाले लगभग यो संस्था चाहिँ हाम्रो यसरी नै समिति गठन भएको चाहिँ 50-51तिरै रहेछ। तर यो चाहिँ हाम्रो विधानसँग हुनलाई चाहिँ हामीले चाहिँ 53 यस्तै 52-53तिर रहेछ होइन। त्यहाँदेखि सुरुवात भएको आज चाहिँ 82 साल भइसक्यो। हाम्रो आफ्नै विधान छ हामीले, तर हाम्रो विधान छ भन्दैमा हामी अहिले पनि हामी चाहिँ सङ्गठनिक हुनु नसकेको कारणले, हामी नभ्याएको कारणले हामीलाई यत्तिका वर्ष लाग्यो। म एउटा मधेस प्रदेशको संयोजक हुनु पाउँदा 1 नम्बर प्रदेशको मान्छे म आफैले आफूलाई पनि खुसी ठान्दछु र यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। एउटा मेरो वचनलाई, मेरो एउटा बोलीलाई स्वीकारेर यहाँ हाम्रो अध्यक्षज्यू लगायत यहाँको सम्पूर्ण सरहरूले चाहिँ आदरणीय व्यक्तित्वहरूले चाहिँ सहकार्य गरेर यसरी जम्मा भइदिनु भयो, विश्वास मानेर। यो मेरो एउटा व्यक्तिको कुरो मैले भनेको थिएन, एउटा मैले संस्थाको कुरा भनेको होस् होइन। हाम्रो पनि यहाँ मन्दिर आफ्नै होस्, हाम्रो पनि आफ्नै स्कुल होस्, आफ्नै बाटो होस्, आफ्नै कुलो होस्, लेसो होस्, त्यो हुनुको लागि चाहिँ हामी सङ्गठनिक हुनुपर्ने रहेछ। त्यसैको लागि हामीले चाहिँ अब सङ्गठनिक भएर जाँदाखेरि यो छाप त्यसै आउँदैन। यो चाहिँ एउटा विधान बनाएर चाहिँ हामी सरकारलाई तोक राखेर उसलाई कर तिरेर गरेपछि यो त्यसमा चाहिँ यो भित्र लगेर हामीले एउटा समिति बनेपछि तपाईँहरूले यो ठाउँमा चाहिँ तपाईँहरू पालिकामा, गाउँपालिकामा बजेट छुटेको हुन्छ, त्यहाँ गएर चाहिँ तपाईँहरूले पनि बजेट माग्नु सक्नुहुन्छ। त्यो बजेटले के गर्ने त? मगर सङ्घको भवन बनाउने कि, होइन, बुद्धको मूर्ति बनाउने कि, लखन थापाको बनाउने हो कि, अथवा यहाँ हामी अर्को छुट्टै मगरको माड बनाउने हो कि, होइन, छ नि त धेरै, स्कुल बनाउने हो कि, त्यो भनेको अरूको पैसा तान्ने ठाउँ हामीले पनि बनाउनु पर्यो भन्नु खोजेको है। मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
नमस्ते झोरले, म रन्जिता थापा मगर। म चाहिँ पेसाले लोकदोहोरी गायिका हो र एउटा एकाडेमिक हिसाबले पनि अहिले नेपाल मगरले एकाडेमिक हिसाबले मगर स्टोरी पनि ल्याइरहेको छ। त्यहाँको स्टुडेन्ट पनि म हो र आदिवासी जनजातिलाई कसरी बुझ्ने, कसरी अगाडि बढाउने भन्ने इतिहासको खोज तलास गरिरहेका छौँ हामीले। त्यहाँ पनि स्टुडेन्ट छु र यतापट्टि अलिकति नेपाल मगर साँस्कृतिक सङ्घलाई पनि हाम्रो मगर भक्त दाइ र रुद्र पुर्जा दाजु, यता नरबहादुर दाजु, यहाँहरूले भूमिका खेलिदिनु भयो। हृदयदेखि नै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
आज हामी मगर सांस्कृतिक सङ्घ चाहिँ महोत्तरीको चाहिँ अधिवेशन, प्रथम अधिवेशन गर्दै गर्दाखेरि यहाँ आफ्नै भाषामा यो मगरहरूको चाहिँ सांस्कृतिक कर्मीहरूको चाहिँ सङ्घको चाहिँ अधिवेशन हुँदै गर्दा मगर भाषामै बोल्न कठिनाइ, सबैले नबुझ्ने यो परिस्थिति सिर्जना भयो। यो परिस्थिति सिर्जना हुनुको कारण के हो हैन, त्यो हामीले बुझ्न जरुरी छ। यो हाम्रो मगर विश्व, यहाँ हामी त अरू समुदाय छैन हैन, मगरभित्रकै के अरे नेपालभित्रको चाहिँ मगर समुदायहरूको चाहिँ साझा सङ्गठन, मगरहरू मात्रै रहेको सांस्कृतिक सङ्घको चाहिँ अधिवेशन हुँदा हामीले नेपालीमा बोल्नु परिरहेको छ। यो भनेको नै विभेद हो। हामी पछाडि परेको यो एउटा उदाहरण हो। किनभने राज्यले हामीलाई दमन गरेको अवस्था हैन, हामीलाई उत्पीडनमा राखेको अवस्थाले गर्दा आज हामीले हाम्रो भाषा बिर्सदै जानु परेको हैन, बोल्न नपाएकोले गर्दाखेरि चाहिँ आज हामी खस भाषा चाहिँ सापट्टि लिएर आफ्नो विचारहरू व्यक्त गर्नु परिरहेको यो दुःखद अवस्था हो। भाषा भनेको हामी व्याकरणको उसमा के भन्छौँ, भाषा भनेको के हो हैन, विद्यार्थी भाइ बहिनीले के पढ्नु भएको छ, भाषा भनेको आफ्नो मनको भाव लेखेर अथवा बोलेर अरूलाई बुझाउने माध्यम भनेको भाषा हो, त्यो व्याकरणको शैलीमा। तर भाषा भनेको वास्तवमा भन्यो भने सोच्ने, योजना बनाउने, विचार गर्ने यो एउटा यन्त्र हो। यसले चाहिँ हामी भाषाको माध्यमबाट हामी के गर्ने, कहाँ जाने हैन, अब अर्को काम के गर्ने, भोलि के गर्ने भन्ने विभिन्न योजना बनाउने यो एउटा भाषा भन्ने यन्त्र हो। यो यन्त्र नै हाम्रो मगरहरूको चाहिँ यो सोच्ने यन्त्र जुन भाषा छ नि, यसलाई चाहिँ यो राज्यले चाहिँ यसलाई बिगारिदिएको छ, भत्काइदिएको छ। त्यसैले गर्दा आज हामी यो यन्त्रलाई चाहिँ हामी सजिलोसँग चलाउन सकिराखेको छैन। त्यसैले हामीले खस भाषा चाहिँ सापट्टि लिएर त्यो माध्यमबाट हामीले आफ्नो कुराहरू बुझाउन बाध्य छौँ। त्यसैले आज नेपाल मगर सांस्कृतिक सङ्घ चाहिँ भनेर चाहिँ यो एउटा अधिवेशन गर्दै गर्दा हामीले मगर सांस्कृतिक सङ्घ किन भन्नु पर्यो? किनभने नेपाल सांस्कृतिक सङ्घ भन्दा पनि त हुन्छ, हामी नेपाली त हो, तर नेपाली नभनेर हामी मगर सांस्कृतिक सङ्घ गठन गर्दैछौँ क्या, कि नेपालभित्रको मगरहरूको संस्कृति, मगरहरूको संस्कृतिहरूको चाहिँ यो सङ्घ हो हैन, यो सङ्गठन बनाउँदैछौँ। किनभने नेपालभित्रको विभिन्न जात जाति समुदायहरूमध्ये मगर पनि एउटा समुदाय हो। अरू समुदाय जस्तै हाम्रो पनि संस्कृतिहरू छ, संस्कारहरू छ, रीतिरिवाज छ, तर हामी भिन्नै छ। यो अनि खस भयो हैन, अब मधेसी भयो, अन्य सब दलित भयो, अन्य समुदायको पनि संस्कृतिहरू हुन्छ, संस्कार संस्कृति हुन्छ, सांस्कृतिक कार्यक्रमहरू हुन्छ, तर मगरहरूको पनि हुन्छ, तर हाम्रो फरक हुन्छ। त्यसैले हामी मगर सांस्कृतिक सङ्घ गठन गर्दैछौँ। मगरहरूको सांस्कृतिक सङ्घ संस्कृति किन फरक हैन, त्यो पनि बुझ्नुपर्छ हैन। फरक फरक भूगोलमा विकसित फरक फरक मानव समुदायले चाहिँ फरक फरक खालको संस्कृतिहरू निर्माण गरे। मगरहरूको छुट्टै भूगोल थियो, जहाँ मगरात भूगोल थियो, मगरात भूमि, त्यहाँ मगरहरू उत्पत्ति भए।
त्यहाँ एकै ठाउँमा हाम्रा पुर्खाहरू बस्नुहुन्थ्यो। त्यो भूगोलमा बस्दाखेरि हाम्रो पुर्खाहरूले एउटा एकअर्कासँग कुराकानी गर्नको लागि, आफ्नो मनको कुरा राख्न, के सूचना दिनलाई हामीले भाषाको विकास गर्नुभयो। त्यो भाषाबाट हामीले आफ्नो कुराहरू व्यक्त गर्थ्यौँ। त्यसो गर्दा गर्दा मान्छेले जिउने क्रममा लामो समयसम्म चाहिँ मानव समुदायले जिउने क्रममा चाहिँ विभिन्न अभ्यासको क्रममा चाहिँ संस्कृतिहरूको विकास भयो। मान्छेले काम गर्दै जान्छ हैन, आफ्नो जीवनको लागि धेरै दुःख कष्ट गर्नुपर्छ। त्यो गर्ने बेलामा कुनै बेला राम्रो प्रतिफल प्राप्त हुन्छ, सोचेको जस्तो काम भएपछि खुसी हुन्छ। त्यो खुसीलाई कसरी व्यक्त गर्ने, त्यसलाई कसरी रमाइलो गर्ने, त्यो चाहिँ रमाइलो गर्ने त्यो अवस्थालाई चाहिँ हामीले सांस्कृतिक रूपमा विकास भयो। त्यसरी त्यो मगरहरूले त्यो रमाइलो गर्ने विकास, त्यो संस्कृति छुट्टै किसिमको भयो, थारूको छुट्टै किसिमले मनाउने भए हैन, छेत्री बाहुनले त्यसरी छुट्टै विकास गरे। त्यसैले हाम्रो पनि पृथक संस्कृति रहेको हुनाले त्यो पृथक संस्कृति के के हुन सक्छ त्यसको चाहिँ खोज अनुसन्धान गर्नको लागि त्यसलाई हामीले बिर्सेको संस्कृतिहरूलाई हामीले पुनः फेरि त्यसलाई चाहिँ ताजगी गर्नलाई, पुनः त्यसलाई जगाउनलाई, नबुझेकोलाई बुझाउनलाई मगर सांस्कृतिक सङ्घको निर्माण भएको। त्यही सांस्कृतिक सङ्घको मार्फतबाट हामी जुन अवस्थामा पहिला हामी जुन राज्यको चाहिँ सञ्चालन अवस्थामा थियौँ त्यतिखेर हामीले विकास गरे हाम्रो पुर्खाले संस्कृतिहरू हैन, रीतिरिवाजहरू। तर अहिले हामी राज्य सत्ताबाट अलग भएको, हामी अहिले राज्य सत्तामा छैनौँ। त्यो अरू समुदायले चाहिँ राज्य सत्ताले हस्तक्षेप गरेपछि तपाईँ हाम्रो संस्कृतिलाई चाहिँ दमन गर्यो, विभेद गर्यो, यसलाई उजागर गर्न दिएन हैन। त्यसो सहयोग नगरेपछि हाम्रो हराउँदै गयो, विलुप्त हुँदै गयो। र टिभी, रेडियो हैन, मोबाइलबाट चाहिँ राज्य सत्तामा जो समुदाय छ उसले आफ्नो संस्कृतिहरूलाई रात दिन प्रचार प्रसार गर्न थाले। टिभीमा कार्यक्रम दिए, टिभीमा घर घरमा हामीले हेऱ्यौँ, जुन संस्कृति जुन कार्यक्रममा आउँछ यो नै राम्रो रहेछ भन्यो, हामीले अङ्गीकार गर्दै गयौँ, त्यो नै राम्रो हो। टिभीमा आउने कार्यक्रम, फिल्ममा देखिने कार्यक्रम चाहिँ यो नै रहेछ राम्रो भन्यो, त्यो खालको वेशभूषा लाउने, त्यही खालको नाच्ने, त्यही खालको गीत गाउने, अनि हाम्रो संस्कृतिहरू हामीले बिर्सदै गयौँ। त्यसैले त्यसलाई संरक्षणको गर्नको लागि हामी आफ्नै तहबाट आफ्नै समुदायको पहलमा हामीले संरक्षण गर्नुपर्छ, यसलाई जगेर्ना गर्नुपर्छ, नपुगेको ठाउँमा पुर्याउनुपर्छ। त्यसैको उद्देश्यको लागि मगर सांस्कृतिक सङ्घ गठन भएको छ। र यसमा अब मैले धेरै कुराहरू नराखिकन अरू पनि कार्यक्रम भएको हुनाले यो मगर सांस्कृतिक सङ्घमा लाग्ने सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो पनि के अनुरोध भने, हाम्रो यो सांस्कृतिक संस्कृतिको एउटा अङ्ग सांस्कृतिक हो। संस्कृति चाहिँ मानव समुदायले निर्माण गरेको सम्पूर्ण क्रियाकलाप अन्तर्गत पर्दछ भने सांस्कृतिक चाहिँ त्यो अन्तर्गतको चाहिँ संस्कृति अन्तर्गतको एउटा विभाग हो, एउटा पार्ट हो। त्यो चाहिँ एउटा मनोरञ्जनात्मक हैन खालको चाहिँ एउटा कला, विशिष्ट खालको कला प्रदर्शन गर्ने त्यो भएको चाहिँ सांस्कृतिक भन्ने बुझिन्छ। र त्यो संस्कृति जुन सांस्कृतिक कार्यक्रम, सांस्कृतिक के भने सिर्जनाहरू चाहिँ हामीले चाहिँ कस्तो मैले देखिरहेको छु भने मेरो अनुभवमा चाहिँ जतिखेर यो हाम्रो पुर्खाहरूले त्यो स्थापना, त्यो सिर्जना गरे त्यतिखेर हामी राज्यको तहमा थियौँ, त्यतिखेर हामी खुसीको अवस्थामा थियौँ, हामीसँग पीडा थिएन। त्यो अवस्थामा हामीले रमाइलो मनोरञ्जनको निमित्त त सांस्कृतिक कला संस्कृतिहरू निर्माण गऱ्यौँ। तर अहिले हामी उत्पीडनको अवस्थामा छौँ, राज्यबाट विमुख भएको अवस्थामा छ, राज्यले दमन गरिरहेको अवस्थामा। अब हामीले रमाइलो होइन, हामीले रमाइलो गर्ने हिजोको पुर्खाले निर्माण गरेको रमाइलो खालको संस्कृति सिर्जना साहित्यले लिएर होइन, अब हामीले पीडा व्यक्त गर्ने, हामी पछाडि पर्नुको कारण के हो त्यसको चाहिँ हामीले साहित्य सिर्जना मार्फतबाट हामीले समुदायलाई सचेत गराउने, त्यो सन्देशहरू दिने, त्यो खालको चाहिँ सिर्जना गर्न जरुरी छ जस्तो लाग्छ। हाम्रो बहिनी अब लोक गायिका हुनुहुन्छ, म उहाँ लगायत अरू साथीहरूलाई के भन्न चाहन्छु भने हाम्रो जस्तो कि गीत सङ्गीतमा हाम्रो बढी प्रायः रमाइलो हुन्छ, रमाइलो खालको शब्दहरू हुन्छ हैन, साली भेनाको कुराहरू, माया प्रेमका कुराहरू, त्यसले चाहिँ हामीलाई रमाइलो त दिन्छ, तर त्यसले हाम्रो चाहिँ परिवेशले त्यसले समेट्न सक्दैन कि। अहिले हामी पीडाको अवस्थामा, सङ्घर्षको अवस्थामा छ भने सङ्घर्षलाई चाहिँ बल पुर्याउने खालको चाहिँ हामीले चाहिँ शब्दहरू राखेर, सङ्गीत त्यही होस् न, तर शब्द चाहिँ हामीले समुदायलाई जागृत गर्ने, सङ्गठित गर्ने, हाम्रो दुःखहरूलाई समेट्ने, राज्य सत्तालाई प्रहार गर्ने त्यो खालको शब्दहरू समेटेर सिर्जनाहरू गरेर त्यही कौरा, केही हुर्रा, त्यही सालेजोमा हामीले शब्दलाई चाहिँ शब्द चयन चाहिँ हामीले एउटा खालको सङ्गठनात्मक चेतना सिर्जना गर्ने, राज्य सत्तालाई चाहिँ के भन्छ नि चेतना के अरे दबाब दिन सक्ने त्यो खालको के अरे शब्दहरू चाहिँ राखेर सिर्जना गर्यो भने मगर समुदायलाई सङ्गठित गर्न पनि यसले धेरै नै राम्रो सहयोग गर्छ। किनभने हाम्रो मगर समुदाय कस्तो छ भने भाषणहरू कुराहरू सुन्न त्यति रुचाउँदैन हैन, नाचगान रमाइलो भएपछि एकदम हुरुक्क हुने। हामीले त्यो सङ्गीत सँगसँगै हामीले शब्द मार्फत चेतनाहरू दिन सक्यो भने सङ्गठित गर्न सजिलो हुन्छ भन्ने मैले आफ्नो भनाइ राख्दै अब धेरै कुरा नराखिकन आज भएको यो महोत्तरी जिल्लाको सांस्कृतिक सङ्घको यो प्रथम अधिवेशन एकदमै सफल होस् भन्ने शुभकामना राख्दै यो भन्ने समिति चाहिँ एकदमै त्यस आफ्नो यो उद्देश्यप्रति चाहिँ सङ्गठित होस्, जुझारो होस् होइन, मगर सङ्घलाई पनि सहयोग गर्ने सक्रिय समिति बनोस् भन्ने मैले शुभकामना राख्दै आफ्नो भनाइ यहीँ बिट मारे। हस्त।
यसमा हजुरको विद्यार्थी सङ्गठन पर्छ, नेपाल मगर विद्यार्थी सङ्घ। यसमा के अरे नेपाल महिला मगर सङ्घ, यसमा हजुरको अब सांस्कृतिक सङ्घ भइहाल्यो र यसमा हाम्रो भूपू सैनिक सङ्घहरू पनि हुन्छ, नेपाल मगर सङ्घ भूपू सैनिकहरू पनि हुन्छ। यसमा भनौँ न अब शिक्षक सङ्गठन, हाम्रो चाहिँ नेपाल मगर सङ्घको शिक्षक सङ्गठन पनि छ। तर हाम्रो सम्पूर्ण यो संस्था जुन भातृ संस्थाहरू छ, हाँगाबिहाहरू छ हाम्रो विभिन्न, र सबै यस मगर सङ्घ मूल घरबाट नै हाम्रो यो विभाजन र आफ्नो आफ्नो विद्यार्थीदेखि लिएर भूपू सैनिकदेखि लिएर प्रहरी सङ्घदेखि लिएर शिक्षक सङ्गठनदेखि लिएर हाम्रो चाहिँ यो सांस्कृतिक सङ्घहरू, सांस्कृतिक सङ्घहरू र सबै यही मूल ऊबाट चाहिँ प्रसारण भएको छ। जस्तै हामीले अब मिडियाहरूले जुन प्रसारण गर्छ, विभिन्न कुराहरू बाहिर फैलाउँछ, त्यस्तै गरी हाम्रो यसैले चाहिँ हाम्रो यो संस्थालाई चाहिँ मगर सङ्घबाट नै हामीले अहिले आबद्ध गराएर चाहिँ हाम्रो चाहिँ आफ्नो आफ्नो उसलाई चाहिँ तह तह र तब्कामा रहेको जुन हाँगा बिगाहरूको एउटा सङ्गठनलाई चाहिँ यसरी नै हामीले चाहिँ भेटघाटको सल्लाह सुझावको क्रममा चाहिँ यसलाई चाहिँ सङ्गठन बनाउँदै अब एकाइ कमिटी, नगर कमिटी, होइन, वडा कमिटी, के अरे जिल्ला कमिटी, प्रदेश कमिटी, केन्द्रीय कमिटी यसरी चाहिँ गरिरहेको छ। यो उहाँहरूले अहिले गरिरहनै भएको छ। उहाँहरूको अब यो कति 4 कति गते 5 गते कति अधिवेशन हुँदैछ। र यस कारणले गर्दाखेरि हाम्रो यो संस्कार र संस्कृति, यो सांस्कृतिक भन्यो एउटा संस्कृति छ। संस्कृति अब संस्कार सांस्कृतिक भनेको चाहिँ अब धेरै जसो नाचगानलाई नै बुझ्ने गर्छ, होइन, रमाइलोलाई नै बुझ्ने गर्छ। तर संस्कृति भनेको चाहिँ फेरि हाम्रो के हो भने हामीले मान्नुपर्ने आफ्नो अस्तित्व र पहिचान, इतिहास, भाषा, लिपि, होइन, यसमा धेरै कुराहरू हाम्रो संरचना जे हामीले पुर्खाहरूले जुन गर्दै आएको छ। अब हामीलाई त कति हाम्रो यता मधेसमा यता तराईतिर त त्यति छैन, हाम्रो पुरानो ऊ चाहिँ हामीले त्यति यहाँ जानेको पनि छैन, खोजी गरे पनि छैन, खोजी त गरिरहेछ। अब अनभिज्ञ भएपछि हामीले त्यो गर्न सकिरहेको छैन। अब हामीले त विज्ञहरूलाई खोजेर ल्याउनु पर्ने हुन्छ। अब त्यो हाम्रो अलिकता त्यो खालको सङ्गठितहरू चाहिँ विभिन्न कारणले हामीले गर्न सकिरहेको अवस्था नभएको कारणले गर्दाखेरि हामी त्यो विषयमा चाहिँ त्यति विज्ञ नभएको कारण चाहिँ हामीले महसुस गरेका छौँ। दुई शब्द यी टुङ्ग्याएँ। ल यो मगर सङ्घ सांस्कृतिक सङ्घ।
म नेपाल मगर साँस्कृतिक सँघ
नेपाल मगर सांस्कृतिक
मधेश प्रदेश कार्य समितिको
मधेस प्रदेश कार्य समितिको
निर्वाचित भएको यस महत्त्वपूर्ण घडीमा
यस महत्त्वपूर्ण घडीमा
झन्डाको मुनि रही
झन्डाको मुनि रही
सङ्घको झन्डाको मुनि रही
सङ्घको झन्डाको मुनि रही निम्न बमोजिम
निम्न बमोजिम शपथ ग्रहण गर्दछु।
शपथ ग्रहण गर्दछु।
म सङ्घको विधानलाई
म सङ्घको विधानलाई
निशर्त रूपले पालना गर्नेछु।
निशर्त रूपले पालना गर्दछु।
म सङ्घको हितमा
म सङ्घको हितमा
निस्वार्थ भावनाले समर्पित रहनेछु।
निस्वार्थ भावनाले समर्थ रहनेछु।
म सङ्घको गोपनीयता र पदीय मर्यादालाई कायम राख्नेछु।
मर्यादालाई कायम राख्नेछु।
जय मगर सांस्कृतिक सङ्घ
जय मगर सांस्कृतिक सङ्घ जिन्दाबाद।
जिन्दाबाद, नेपाल मगर सङ्घ जिन्दाबाद।
मगर सङ्घ जिन्दाबाद।
जय मगर, जय मगर सांस्कृतिक सङ्घ।